रित्तो टिन धेर बज्छ भन्ने खालको कुराहरू नगर्नु होला। र होइन, सबैलाई म त सम्मानै गर्छु है, हजुरहरूलाई सम्पूर्णलाई म सम्मान गर्छु, तर रित्तो टिनको धेर आवाज ननिकाल्नु र जसको खैनी छैन त्यसले ठुलो फ्वाक नखानु र त्यही भन्न चाहेँ। र मेरो अब हामी चाहिँ अब भैँसीलाई यताउता गर्नुपर्ने हुन्छ, कहाँ लानुपर्ने हुन्छ, के हेलो साथीहरू, न्यू भ्यू पोइन्ट हेर्नु होला। म चाहिँ अहिले नेपाल आइसकेको छु साथीहरू, र म चाहिँ सिक्किमको चेली लिएर आइसकेको छु है। र सम्पूर्णलाई गुड मर्निङ, शुभ बिहानी। र आज पनि new view point new content लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश विदेशमा रहेर मेरो भ्लगलाई माया गरिदिनु हुने मेरो युट्युब फ्यामिलीलाई हार्दिक नमन अनि सेवा र हाम्रो धर्मबाट दण्डवत पनि टक्राउँदै। सो आजको चाहिँ कन्टेन्ट भनेको चाहिँ भ्यू पोइन्ट हो। हाम्रो घरमा चाहिँ म उ गरिरहेको छु, यो गाडी पनि आउँदैछ। घरकै छेउबाट चाहिँ मैले उ गर्दै थिएँ। यसरी गाडी जान्छ हाम्रो घरको रोड छेउबाट चाहिँ है। बिहान चाहिँ 5वटा, बेलुका 5वटा जान्छन्। त्यही हो साथीहरू। हेलो हेलो, ल साथीहरू यस्तै हो, गाडी धमाधम जाँदैछन् है, जाँदै हुनुहुन्छन्। यो रोडबाट आउँछन्, हाम्रो घर चाहिँ यता छन् है। फुलबारीहरू यस्तो छन्। र मेरो बुढीलाई थोरै देखाऊँ, मेरो बुढी के गर्दैछ। मैले चाहिँ सिक्किमको चेली, इन्डियाको चेली लिएर यहाँ सधाइरहेको छु भन्नुपर्दा पनि होइन, उसले नै गरेको बिचरा, मैले सधाएको होइन नि आमा, आफै गरेको नि। अब बुढाबुढीको लागि त गर्नै पऱ्यो नि त, बुढाको लागि त, बुढा स्याहार्न आएको अरे मेरो मम्मी चाहिँ। मालमा त धुनुभएको हो मामु?
पानी खाने।
अबे मलाई पानी खनाइदिन्छ अरे यस्तो चिसो पानी। हाम्रो कुखुराहरू पनि कता गयो? हाम्रोमा कुकुर पनि हुनुहुन्छन्। भोटी, ओइ भोटी, ओइ भोटी। हाम्रो कुखुरा कता गएछ हौ? बन्डहरूले एप एप पार्छ है। यहाँ बाख्राखोरमा चाहिँ म सुत्ने गर्छु दिउँसो दिउँसो भागेर। बुढीलाई छक्का क्या हौ। बुढी चाहिँ पुरा मलाई चाहिँ स्टेक गर्छ नि त, त्यो भएर चाहिँ म चाहिँ चुपो लागेर स्वाट कुकु आ अयो छोड्न हौ। म चाहिँ साथीहरू यतै आएँ फेरि है, फुलको तपाईँहरूलाई ऊ परिकार देखाउनको लागि आइरहेको छु। र हेर्नु होला कस्तो राम्रो राम्रो फुल छ है। हाम्रो चाहिँ पानी चाहिँ अलिकति कम, हिजो मम्मीले लगाएको रहेछ बुढीले है। र ऊ वाक ऊ दामी दामी छ, नाइस नाइस छ। यहाँ चाहिँ डल्लो फुल पनि छ है यहाँभित्र है। कस्टमर्स जिम्बु चान्स सेलुज मिक्ली। यो चाहिँ बाबरी फुल हो, बिस फुल बिस फुल बिस फुल। र साथीहरू मेरो दाउरा कटकुरो चाहिँ यस्तो छ नै, दाउरा छैन दाउरा छैन। म चाहिँ भित्र बुढी के गर्दैछ, ऊ जाँड बनाइदिँदो रहेछ मलाई। हेर्नु त यहाँ उसको खाजा यो चाहिँ उसलाई लास्टै मनपर्छ अरे, मासु पनि किन्थेन अरे पहिला है। यो मासु खाने पैसाले चाहिँ बरु शिवले किनेर खानुहुन्थ्यो अरे। मेरो बुढीले चाहिँ यो शिवले चाहिँ लास्टै मनपर्छ आमा, उता पाउँदैन
मनपर्छ नि, पाउँदैन हाम्रोतिर त।
त्यस्तो छ होइन। मलाई चाहिँ जाँड बनाइदिनु भएको छ, उता खाजा पनि छ, तर म चाहिँ शिवले मलाई I hate शिवले र I like it meat and जाँड है। तर मिट चाहिँ नभएको अवस्था, मिट छ कि छैन हामीसँग मासु?
औ झोलामा।
यहाँ मासु पनि छ है साथीहरू, सुँगुरको कि यो मासु। इ तपाईँ देख्न सक्नुहुन्छ यी छाला हिजो पनि खायो हो, आज पनि छ। यतापट्टि चाहिँ छालाको बिटै देखिरहेको। ल साथीहरू यस्तै छ। बुढी चाहिँ उता चियासँग खाँदैछ, म चाहिँ उमा खान्छु है। र उँधोको भ्यू पोइन्ट अब गएर हेरौँ है कस्तो छ के छ।
साथीहरू म चाहिँ अब खाँदाखेरि अम्बरे अम्बरे है, खाइसकेपछि रहने रहने भएर उमाक जाँड खाएर निस्किसकेको छु। अब हामी चाहिँ जाँदैछौँ भैँसी गोठतिर, हेरेर साथ दिनुहोला। र नयाँ हुनुहुन्छ भने मुख पनि लडिसकेको छ है, नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहेँ। र मेरो बुढीलाई मजाले तपाईँहरूलाई देखाउने नै कोसिस गर्छु है, तर ऊ चाहिँ अलिक लजाउँछ भिडियोतिर आउन चाहिँ अलिक नआउने नआउने भन्छ हो। तर उसलाई चाहिँ म प्र्याङ्क भिडियो चाहिँ खतरा बनाएर खतरा ल्याउने छु। त्यो प्र्याङ्क भिडियोको लागि पनि तपाईँहरूले सब्सक्राइब गरेर चाहिँ मेरो च्यानलमा जोडिराख्नु होला। र अर्को नेक्स्ट भिडियो चाहिँ प्र्याङ्क भिडियो आउँछ बुढाबुढीको। र अब हामी चाहिँ जाँदैछौँ यता उँधो है, बारी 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 हामी गोठमा जान्छौँ। भैँसीको कस्तो छ के छ हाल खबर, ल let's see. मेरो बुढी पनि आउँदैछ है साथीहरू, मेरो बुढी पनि आउँदैछ है। ल साथीहरू म चाहिँ अब हाम्रो दालबारीतिर आइपुगेँ है। हेर्न सक्नुहुनेछ यहाँको अहिलेको दाल चाहिँ यसरी फलिरहेको छ है। यो चाहिँ रहरी दाल हो। अर्को पहेँली दाल चाहिँ अस्ति सिजन सकिएर चाहिँ यो अर्को दाल चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यसरी फल्छ लट्टै लट्टै यहाँ सबै बारी भित्रभित्र हेर्नु होला, परैसम्म ठुलो गडामा है, तल्लो गडा पनि छ। यो चाहिँ दादाहरूले रोप्नु भएको रहेछ र मैले चाहिँ देखाउँछु मात्रै, हामीले पनि खायो थुप्रोचोटि। तर अर्को त्यो हाम्रो पहेँली दाल जस्तो मिठो चाहिँ हुँदैन। र म बुढीलाई पनि सोध्छु यो मिठो कि त्यो मिठो, मम्मी मम्मी पो भन्दो रहेछ। मम्मी पनि बुढी पनि, म चाहिँ मेरो बुढीलाई पनि मम्मी भन्ने बानी छ पहिल्यैदेखि। नानीको आमालाई म नानीहरूले चाहिँ मम्मी भनेर चाहिँ म पनि मम्मी नै भन्थेँ, तर उहाँ रिसाउनुहुन्न, मेरो बुढी हो होइन। अलिकति मुस्कान पनि जाओस् न हौ, खासाखुसुक। आमा हेरौँ न सल पनि यस्तो खालके आ हो बवाल, हेर्नु सक्नुहुनेछ है। र यो दाल मिठो कि अर्को दाल मिठो?
यही मिठो,
तिमीलाई यो मन पर्यो? अर्को
यही मनपर्छ। अर्को त्यति मिठो लागेन। अर्को पनि मिठो त मिठो छ।
पहेँली दाल झन् सानो सानो हो, झन् त्यो त झन् मिठो हुनुपर्ने त।
अँ मिठो छ। अँ त्यो पनि मिठो छ। मलाई यो पनि मन पर्यो।
यो पनि मन पर्यो, यो दाल पनि मन पर्यो अरे हो। र यो चाहिँ अब मन मन कुन्टल कुन्टल यो चाहिँ कति आउँछ आउँछ। अब यत्रो यत्रो ठुल्ठुलो गरामा चाहिँ छ्याम्मै छ हो त्यो चाहिँ। तर हाम्रो भन्दिनँ है म, दाजुहरूको हो, तर हामीले चाहिँ खानु चाहिँ भक्कु पाउँछ हो। यस्तो हुन्छ कोसा कोसा।
यस्तो कस्तो दामी फलेको छ है। यहाँ हेर्नु न, यसलाई काट्दा चाहिँ कसरी काट्छ?
यसलाई फुटाउ त, फुटाउ त, फुटाउ न, साथीहरूलाई देखाउँ न यो दाल चाहिँ फुटाउ त, दाना निकाल त।
टुप्पा टुप्पा काट्छ कि यसलाई चाहिँ कसरी काट्छ? मटर सेम छ हौ,
मटर सेम, मटर सेम, यस मटर सेम हुन्छ यो दाल चाहिँ है। तर पकाउनु चाहिँ अलिकति टाइम लाग्छ साथीहरू।
मटरकै दाल।
र हामी चाहिँ अब झर्दैछौँ है तल हाम्रो याक्सातिर, याक्सातिर झर्दैछौँ। रङकाठहरू यसरी उ भइरहेको छ बिरुवामा, बिरुवाहरू चाहिँ सुपारीहरू यसरी हुसियार्दैछ र म बढ्दैछ र चाहिँ म सिक्किमदेखि नेपाल चाहिँ आइराख्नु पर्ने हुन्छ, किनभने यो चाहिँ स्याहार हुँदैन नि त। त्यो भएर अम्लिसो बारी चाहिँ को नजरा पनि आइसक्यो है। अदुवा बारी चाहिँ यहाँ छ, हुनुहुन्छ मेरो अदुवा बारी है। सुपारी बारी चाहिँ यस्तो छ, अस्ति फाँड्यो, यो चाहिँ नानीहरूले फाँडिराखेको रहेछ है मेरो केटाकेटीले। र भैँसी गोठमा आइपुगेँ म। हाम्रो गोठ हेरौँ है, हेरौँ है साथीहरू। सिबीहरूले पनि गोठ चाहिँ पुरेको रहेछ है, सिबी चाहिँ ठ्याम्मै रहेछ। ए यता चाहिँ फाँडिसकेको छ नानीहरूले है। सुपारी पनि पुरा हुर्किरहेछ। भैँसीको थोरै नजर जाओस्। आम्बो गरो अब यो परको गर्दैछ। उही हेर्नु नि, हान्नु चाहिँ आँट्छ है यसले त, हान्नु आँटेको। बाबालाई चिनेको हेर्नु त, चाटेको अरे। आमा तेरो बाबाको कपाल राम्रै छ हौ, पङ्गुस नलाइदिएन हौ।
नुनियामा हेर कस्तो
लु अर्को चाहिँ त्यहाँ छ हौ, गर्दैछ। यहाँ चाहिँ यो माया गर्दैछ बाबालाई, बाबालाई माया गरेको अरे चाहिँ यो मुलाले बाबाको पङ्गुस मिलाइदिएको अरे। आमा हाई पनि गर्यो, बाबालाई माया गरेर हाई गरेको। लु अब घाँस खानुपर्छ। आमा यसलाई के गर्ने?
बुढी के गर्ने यसलाई, खोल्ने कि?
उयो के अरे ऊ पर त्यो बिचमा कस्नुपर्छ, त्यहाँनिर पुरा घाँस छ त।
ए ल ल, यहाँ तपाईँहरूलाई सिबी थोरै देखाउँ। उइ सिबी, यो चाहिँ सिबी हो। ए यस्तो कुनै सुकिरहेछ, कुनै के भइरहेछ, केटाहरूले खाने पनि होइन हेर्ने पनि होइन हो। गाउँकोहरूले कति लगेर खानुभयो कि भएन कि छैन भने कमेन्ट गर्नु होला, म सिबी ल्याइदिन्छु। हाम्रोतिर चाहिँ बिक्री गरिँदैन सिबीहरू जे पनि है। ए मेरो सुपारी बारीको नजरा थोरै जाओस् भनेर नै तपाईँहरूलाई गरेको हो। ए यस्तो हुर्किँदैछ कि त्यो भएर चाहिँ म चाहिँ बर्खा बेलामा यस्तो बेलामा पनि आइराख्नु पर्ने हुन्छ, किनभने यो चाहिँ गाउँघरका बाख्राले खुवाइदिन पनि सक्छ भनेर नै म आउने गर्छु हो। कस्तो छ के छ आमा, कोला पनि साफै उ भइरहेको रहेछ, म हेरेर आउँछु ल के छ हालत। जाजी केरा चाहिँ यसरी पसाउँछ छोटोमा हो। यो चाहिँ मिठो पनि हुन्छ, फ्लेभर पनि आउँछ है, बास्ना। आम्बो लडी पनि राखेको रहेछ यता चाहिँ, सुतिराखेको छ। अँ हजुर, यतिकै छिप्पिन्छ नि यो फेद ऊ। अँ उही यहाँ पनि रहेछ, हेर्नु जाजी केरा चाहिँ बुङ्गा चाहिँ यस्तो भएर गएको हुन्छ यस तल हो, भुइँमै छ। यी कोला त अब सबैतिर यस्तै हुन्छ, यहाँ पाक्छ, बोटमै पाक्छ, बोटमै खायो हो। मेरो सुपारी त मभन्दा ठुलो भइसकेको छ। यी नरिवल चाहिँ यो है आमा, आमा यो नरिवल हो,
त्यो चाहिँ यस्तै रुख हुन्छ कि कस्तो हुन्छ पछि?
अत्रो रुख हुन्छ नि यसको त।
रुखै हुन्छ है
अँ अत्रो अत्रो फल्छ। उहाँ तल छ त हौ दाजुकोमा, ऊ जेठा दाजुकोमा नरिवलको बोट देखेनौ?
कहाँनिर फल्छ त्यहाँनिर फल्छ?
अनि फल्छ नि हौ, फलिरहेको होला त लट्टै। यहाँ तल मेरो दाजुको घर हो, यहाँ तल्लो है, यहाँ तल्लो भन्नाले पनि देख्नु भएको छैन होला साथीहरूले। यो दाजुको घर, नरिवलको बोट एकछिन, नरिवलको बोट, नरिवल फलिरहेको छ नि। ओ जेठा दाजुको घर यहाँ छन्, पुरानो घर, पुरानो भइरहेछ घरहरू। यता छ किचन, यहाँ नरिवलको बोट चाहिँ यो हो। ए त्यो त होइन रहेछ, कहाँ हो यो त सुपारी पो देखेछ। नरिवलको बोट चाहिँ यहाँ रहेछ। ए दाना फलेको छ कि छैन? यो तलको ठुलो हो बिचको। ल अब यताउता नदेखाउँ, यो अदुवाबारीहरू हेर्नु ठ्याम्मै यस्तै छ र आउनुपर्ने हुन्छ साथीहरू म चाहिँ, किनभने केटाकेटीले चाहिँ अब अलिकति स्याहार गर्दैन कि भन्ने डर लाग्छ। बाउ भनेको बाउ नै हुन्छ हो केटाकेटीको लागि होइन। जति अब मरिमेट्छ नि त परदेश गएर पनि अब त्यो काम गर्नु पऱ्यो, घरमा आएर त झन् आम्बो। त्यही हो। यताको हाम्रो भ्यू पोइन्टहरू चाहिँ हेर्न सक्नुहुन्छ मेरो बुढीसहित। मेरो बुढी हाई हाई भन्नु। मेरो बुढीलाई एउटा कुरा सोध्नु पऱ्यो, अब नजिक गएर सोध्छु है त। ल बुढीलाई म अब सोध्छु कि अब उता चाहिँ अब नेपाली केटाको चाहिँ अब मन हुँदैन, अब मन हुँदैन भन्दा नि अब बेच्छ यस्तो उस्तो भन्ने कुरा उसलाई थुप्रोले भन्नुभएको रहेछ। र त्यस्तो भन्दा भन्दै पनि मसँग चाहिँ बिहे गरेर आयो नि त उसले परिवार छोडेर होइन। हामी पनि त नेपाली मन भएको मान्छे हो होइन। उसले अब मेरो छोरीले पनि अब एक दिन न एक दिन परिवार छोडेर गएकै छ होइन। मेरो नाति नातिनी पनि जान्छ, मेरो चेलीहरूले पनि जान्छ होइन। तर अरूको चेली र आफ्नो चेलीलाई चाहिँ रेस्पेक्ट बराबर गर्नु सक्नुपर्छ, मान्छे भनेको त्यही हो। र म एकचोटि सिक्किमको चेलीलाई, सिक्किमको मेरो बुढीलाई होइन चाहिँ सोध्न चाहेँ, मम्मी मम्मी यहाँ सुन्नु, अब तिमीलाई यहाँ नेपाली होइन नेपालको केटासँग बिहे गर्दाखेरि होइन तिमीलाई कस्तो फिल भइरहेको छ, के छ कसो छ यहाँ भनिदिनु पर्यो।
मलाई खुसी छ, मलाई राम्रै लाग्यो।
राम्रै लाग्यो। अनि नेपाली मान्छेले बेच्छ अरे भनेर म सुनाउँछौ, त्यो के रहेछ
राम्रै। त्यो होइन रहेछ, सुन्ने नै गल्ती भयो,
हो र? भन्नेले गल्ती गरे कि सुन्नेले?
सुन्नेले पो गल्ती गरेछ, मैले नसुन्नु पर्ने थिएछ।
होइन, त्यो नसुनेर त आयो त मसँग। भन्नेले चाहिँ के भनेको थियो?
बेच्छ बिक्री गर्छ, त्यो नेपालको केटाहरूसँग बिहा नगर्नु नजानु भन्नुभयो होइन। मलाई लाग्थ्यो पक्कै हो रहेछ जस्तो लाग्थ्यो, तर त्यो होइन रहेछ। मैले नसोच्नु पर्यो।
अहिले उ गर्दा अनि मलाई चाहिँ अब मेरो बुढीले चाहिँ भन्थ्यो यस्तो अरे उस्तो अरे भन्थ्यो नि त।
हजुर,
अनि अब बेच्छ अरे के अरे भनेर भन्दैछ होइन। अब यहाँ झापामा जग्गा छ के छ भनेर थुप्रोले भन्ने गर्छ, तर तिनीहरूको केही पनि हुँदैन, खानु नपाएर आएको भन्ने पनि भन्थ्यो अरे बिचरालाई होइन। तर हामी अब त्यस्तै हो होइन, खानु नपाएर चाहिँ नेपालदेखि गएको चाहिँ हुँदैन होइन। यही भन्छु सबैलाई होइन, जहाँ गए पनि रेस्पेक्ट गरौँ, नेपाली भाषा बोल्ने नेपालीले नेपालीलाई रेस्पेक्ट गर्नु सिकौँ र नेपालीले नेपालीलाई डोमिनेट गर्ने काम छैन। मेरो बुढीले भन्दै थियो जुन के पो अरे रित्तो टिन के अरे
रित्तो टिनको चाहिँ आवाज बेसी हुन्छ, बेसी बज्छ।
फेरि भन्नु त,
रित्तो टिन चाहिँ बेसी बज्छ खाली भएर।
रित्तो टिन चाहिँ बेसी बज्छ अरे। तपाईँहरूले पनि होइन को कोले हेर्नुहुन्छ त्यो विचार गरेर अरूलाई पनि भन्नु होला। र यत्रो धेरै होइन रित्तो टिनको रित्तो टिन धेर बज्छ भन्ने खालको कुराहरू नगर्नु होला। र होइन सबैलाई म त सम्मानै गर्छु है, हजुरहरूलाई सम्पूर्णलाई म सम्मान गर्छु, तर रित्तो टिनको धेर आवाज ननिकाल्नु र जसको खैनी छैन त्यसले ठुलो फ्वाक नखानु र त्यही भन्न चाहेँ। र मेरो अब हामी चाहिँ अब भैँसीलाई यताउता गर्नुपर्ने हुन्छ, कहाँ लानुपर्ने हुन्छ, के लानुपर्ने हुन्छ, बुढीको थ्रोबाट हुन्छ है। अब हामी चाहिँ भैँसीलाई कता लाने के गर्ने, अनि यता सरसफाइको कार्यक्रम पनि अलिअलि छ, थोरै थोरै गर्छौँ। र यति भन्दै आजको न्यू कन्टेन्ट नेपालको आएर चाहिँ बनाएको न्यू कन्टेन्ट चाहिँ यहीँ समाप्त गर्दै नेक्स्ट भ्लगमा भेट्छु। र नयाँ हुनुहुन्छ भने चाहिँ like, share, comment and plus फर्स्टमै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरेर साथ दिनु होला भन्दै अब आउने भिडियो चाहिँ प्र्याङ्क भिडियो हुनेछ साथीहरू। किनभने मेरो बुढीलाई चाहिँ प्र्याङ्क गर्नुपर्ने छ, प्र्याङ्क उसलाई प्र्याङ्क भनेको थाहा छैन, अनि प्र्याङ्क गर्नेछु। अब के हुनेछ कसो हुनेछ त्यही भएर म तपाईँहरूलाई अहिले नै म जानकारी गराउँछु। नयाँ हुनुहुन्छ भने छिटो छिटो चाहिँ सब्सक्राइब गरेर साथ दिनु होला भन्दै bye everyone, love you, see you soon.